हाम्रो जमिन हुनुहुन्छ यहाँ।
के लाग्ने भाइ? प्रसाद लाग्ने?
आदरणीय दर्शकवृन्द, हामी दाङको एकदमै प्रसिद्ध स्थान पाण्डवेश्वर महादेव मन्दिरमा आइपुगेका छौँ। आज महाशिवरात्रिको उपलक्ष्यमा सम्पूर्ण भक्तजनहरूको भिडभाड हामीले देख्न सक्छौँ। आदरणीय दर्शकवृन्द, एकदमै भक्तजनहरूको भिडभाड छ। आज महाशिवरात्रि दाङको एकदमै प्रसिद्ध स्थान जहाँ विश्वकै ठुलो त्रिशूल भएको ठाउँ र आज फागुन 9 गते यहाँ चाहिँ मेला लाग्ने। यहाँको तपाईँहरूलाई दृश्य देखाउने प्रयास गरिरहेका छौँ। हामीले देख्न सक्छौँ यो धारापानीको मूल गेट र यहाँ थुप्रै भक्तजनहरू मन्दिरमा गइरहनु भएको छ। यहाँ 108वटा धाराहरू भइरहेका छन्, हामीले देख्न सक्छौँ, जहाँ 108 धाम निर्माण भइरहेको छ। यहाँ हजुर, यो ढुङ्गामा आफै बनेको गणेशजीको बानो हो के हो?
हजुर,
आफै बनेको नि।
नमस्कार,
नमस्ते, के कतिजना छौँ हामी यहाँ स्वयंसेवकहरू?
खबर? स्वयंसेवकहरू हामी चारजना छौँ अहिले तत्काललाई।
हो, ए
यहाँ चारजना छौँ, बाँकीहरू माथिहरू छौँ हामी।
कस्तो व्यवस्थापन भइरहेछ यहाँ श्याम, यो कर्तव्य पालना कति गरिरहेछ?
अब सक्दोसम्म गरिरहेका छौँ मिलाउने कुरा हो, आफ्नो आफ्नो भागमा परेको जति जिम्मेवारी आफूले।
हो, तपाईँको शुभ नाम?
बसन्त भट्टराई।
बसन्त भट्टराई, कहाँदेखि?
गोराईबाट।
गोराईदेखि नि।
गोराई 14।
ल ल, तपाईँलाई धन्यवाद छ है।
केही छैन।
आदरणीय दर्शकवृन्द, हामीले शिवजीहरू देख्न सक्छौँ। थुप्रै यहाँ शिवजीहरू छन् र यहाँ थुप्रै भक्तजनहरूले पूजा गरेर आउनु भएको हामीले देख्न सक्छौँ। विशेष गरी यो दाङ जिल्लाको एकदमै प्रसिद्ध स्थान जहाँ थुप्रै भक्तजनहरूको भिड लाग्ने गर्छ।
मादल बजाउने गाउने पनि त्यो दुर्गा पूजामा गाउने बटुको हो क्या उहाँको।
हेलो।
हाम्रो जमिन हुनुहुन्छ यहाँ।
आदरणीय दर्शकवृन्द, यो धारापानी दाङको धारापानी प्रसिद्ध स्थान र हामीले यहाँ देख्न सक्छौँ र बिचमा एउटा ठुलो रुख रहेको छ र यहाँको के पृष्ठभूमि हामीले बताउन चाहन्छौँ। र खास वास्तवमा यी दाङ जिल्लामा रहनुभएका र बुद्धिजीवीहरूले केही बताउनुहुन्छ र यहाँका केही सारांशमा बताउनुहुन्छ। र यो मन्दिरमा यो रुखलाई हामीले बन्चरोले काट्यो र साँझ काटेर र घर गयो र अर्को दिनमा आउँदाखेरि जसका तस यो रुखदेखि फेरि उस्तै अवस्थामा भएको कुरा यहाँ केही कथनमा हाम्रा यहाँका पण्डितजीहरूले बताउनुहुन्छ। र हामीले देख्न सक्छौँ यो बिचमा यो रुख जुन हामीले दिनभरि आएर दिनभरि काट्यो र अर्को दिनमा आउँदा पूर्ण जसका तस भएको यो रुख भनेर यहाँ कथनमा हाम्रो लेखेको छ, जुन अलौकिक समाजको वृक्ष भनेर पनि यहाँ नामाकरण गरेको छ। दर्शकवृन्द,
लोभ र पाप लिएर।
बोली भन सीताराम